नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उठेको स्वाभिमानी नेपाली हुन्छ। विश्वको कुना काप्चामा खोज, नेपालीको मुटुमा खोज, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ। क्या हो सागर भाइ, तपाईँ के गीत गाइरह भने अहिलेको कन्डिसनमा त यस्तो गीत त अलिकति पनि पटक्कै मिल्दैन, तर अझै पनि यस्तो गाना गाएर बसिरहनु भएको छ। के हो तपाईँ त राजावादी हो कि क्या हो भने मलाई त शङ्कै पो लागेको छ।
राजावादी चाहिँ होइन, सानैदेखि गीत गाउने भएर नै यही गीत गायो, अरू गीत चाहिँ आउँदैन, अब यही गीत मात्र आउँछ।
होइन शिवजी, अहिलेको सन्दर्भमा त यो गीत त झनै एकदमै यथार्थपरक र एकदमै सान्दर्भिक छ नि तपाईँको। त्यही भएर यो गीतकारलाई त म त एकदमै मान्छु। हेर्नुहोस्, बडो दूरदृष्टि, यो फार भिजन भएको मान्छे रहेछ कि यो गीत लेख्ने मान्छे चाहिँ।
ल यो सत्यजी कहाँ त्यस्तो हावा कुरा गर्नुहुन्छ यार? अहिलेको यस्तो लोकतान्त्रिक गणतन्त्र नेपालमा यस्तो गीत पनि सान्दर्भिक हुन्छ भने ल भन्नुहोस् त, कस्तो कुरा गरेर यार? त्यो त्यस्तो कुरा पनि कहीँ तपाईँको त्यो के भन्छ अरे त्यो गीतकारले त्यस्तो लेख्यो भने त दूरदर्शी भयो। हावा हावा कुरा गरिन म त केही पटक्कै यो त विश्वासै लागेन तपाईँको कुरा त यार, नचाहिने कुरा होइन, नचाहिने कुरा गरेर त कहाँ हुन्छ त्यस्तो।
त्यही त,
सुन्नुहोस् शिव सर, तपाईँ यो गीतलाई चाहिँ नि कसरी वाहियात भन्नुहुन्छ होइन?
हजुर,
त्यो गीत के थियो अरे भाइ?
त्यो हट्ने होइन डटी लड्ने भन्ने।
अब हेर्नुहोस्, हट्ने बानी हुन्छ, हट्ने होइन डटि लड्ने नेपालीको बानी हुन्छ।
नेपालीको बानी हुन्छ।
अब यो कुरा चाहिँ कति सत्य छ अहिले पनि हेर्नुहोस् तपाईँको। अब अहिले 2007 सालतिर राणा र नेपाली जनताको लडाइँ थियो, त्यसपछि आएर तपाईँको 36 सालदेखि आएर राजा र नेपाली जनताको लडाइँ भयो, त्यसपछि 46 सालमा फेरि पनि जनता र राजाको लडाइँ भयो, त्यसपछि त हेर्नुहोस् तपाईँको नेपालीहरू त खालि लड्ने झगड्ने, त्यसपछि होइन, त्यही भएर अब कति मान्छेहरू मरे होइन।
कहाँबाट सत्य देखिन्छ?
अब त्यसपछि पनि अझ पछि चाहिँ यो नयाँ संविधान गणतन्त्र आइसकेपछि पनि अहिले हेर्नुहोस् त तपाईँको नेपालीहरू जात जातको नाममा, यो क्षेत्रको नाममा मधेसी र पहाडी भन्दै होइन, त बाहुन त क्षेत्री, हामी राई, हामी गुरुङ अथवा हामी मङ्गोल, हामी अछुत भन्दै, हामी मुसलमान भन्दै लडाइँ भएको भए छ होइन। त्यही कारण यहाँ कोही हट्न तयार छैनन् हेर्नुहोस् होइन, सबै चाहिँ को भन्दा को कम यहाँ होइन, सबै डटि लड्ने मैमु भन्ने होइन। त्यो कारणले गर्दाखेरि यो चाहिँ कसरी यो गीतलाई तपाईँले सान्दर्भिक होइन भन्नुहुन्छ होइन? गीतकार त एकदमै दूरदर्शी हो होइन, कति उसले त्यो जमाना लेख्दै उसले यो अवस्था कसरी देख्यो भन्छु के त्यो भएर होइन। हेर्नुहोस् त कस्तो मजाले चित्रण गरेको छ। कोही यहाँ अब अरूले अरूलाई मार्छन्, हामी त आफू आफै मार्न मर्न सबै कम्मर कसेर लागि परेका छन्। अब पार्टी पार्टीको नाममा त्यति मात्रै नपुगेर अब त मधेसी, त पहाडिया, त हिमाली भनेर त छँदैछ। अब पार्टी पार्टीको नाममा त माओवादी, त फोरम, त चाहिने काङ्ग्रेस भनेर पनि मान्छेहरू लडेका लडै छन्। अनि कसरी मिल्दैन भन्नुहोस् यो गीत।
होइन, त्यति कुरासम्म तपाईँहरू ल ठिकै छ, ल ठिकै छ भन्ने माना भयो, ल केही छैन। तर तपाईँको अर्को त्यसमा हेर्नुहोस् न के भन्छ अरे त्यो के अरे, यहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ भनिरहेको छ। ल हेर्नुहोस् त, अब त्यो के भनेको थियो अरे अहिलेको यस्तो गणतन्त्र देशमा राजा रानी हुन्छ त्यस्तो भन्छ भनिरहेको छ। त्यो के त त्यो दूरदर्शी भयो त? त्यो तपाईँको अन्ध राजभक्त जस्तो भएर तपाईँको राजतन्त्रको गुणगान गरे जस्तो भइहाल्यो। त्यो हरफको बारेमा चाहिँ तपाईँको के भनाइ छ त राजावादी मित्रज्यू?
यो हरफमा त यो चाहिँ यो गीतकारको चाहिँ दूरदर्शी र यो भयभरको क्षमता सबै निक्लेको छ कि यो दूरदर्शीदेखि लिएर यो सबै सान्दर्भिकता समय सबै मिलाउने। अब कसरी भन्नु होला भनेदेखि तपाईँले के भन्नुभयो, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ भन्नु होइन। यो कुरा चाहिँ कसरी ठिक हुन? बस्नु न बस्नु कहाँ
होइन, म यसो यहाँ पास्ता पनि बनाउँदै गर्छु, तपाईँ कुरा गर्दै गर्नु, म सुन्छु नि, केही छैन।
ए ठिकै छ।
मलाई नि भोक त लागिहाल्यो।
अब यो चामललाई पनि अलिकति त्यो भए जस्तो छ नि त।
यसो ए राख्नु पर्ने? ल हुन्छ, म राखिदिन्छु ल, ठिकै छ, तपाईँ गर्दै गर्नुहोस्, म यसो पास्ता खाइदिए पनि हाल्नु, कुरा पनि गर्दै गर्नु, केही छैन, सक्नुहुन्छ होइन, ठिकै छ, भन्नुहोस् न, केही छैन।
सुन्दै हुनुहुन्छ नि त होइन?
म सुन्दैछु, सुन्दैछु।
तपाईँले मलाई राजावादी साजावादी भन्नुभयो, त्यस्तो होइन कि। अब त्यो कुरा कसरी ठिक हुन्छ भन्नु, अब नेपाल जसरी पनि टुक्रिन नै भयो।
हजुर
हेर्नुहोस् शिव सर होइन, अब यहाँ जातको नाममा क्षेत्रको नाममा कोही म चुरे बाबा, म मधेसी, म हिमाली, कोही हामी सुदूरपश्चिम, हामी मध्यपश्चिम होइन, कोही हामी पूर्वेली भन्दै अब देश त 22-24 भन्दा पनि धेरै टुक्रामा टुक्रिन नै भयो होइन। अब यसरी टुक्रिए पनि अब तर विश्वको कुना काप्चामा चाहिँ तपाईँ कोही कोहीलाई मात्र थाहा हुनेछ कि नेपाल भन्ने चाहिँ एउटा सिङ्गो राज्य थियो कुनै जमानामा भन्ने कुरा होइन। तर यसरी नेपाल चाहिँ टुक्रिए पनि तर प्रत्येक यो टुक्रिएको नेपालमा बस्ने नेपालीहरूलाई चाहिँ के कुरा थाहा हुनेछ भनेदेखि हामी चाहिँ एउटा सिङ्गो नेपाल थियौँ है पहिला भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा हुनेछ कि जुनसुकै कुरा पनि। अब रह्यो तपाईँको राजा रानीको कुरा, जुन कारणले तपाईँले मलाई राजावादी भन्नुभयो।
अब हेर्नुहोस्, नेपालबाट यो तपाईँको शाहवंशीय राजतन्त्रको त अन्त्य भयो, तर वास्तवमा राजतन्त्र चाहिँ यहाँ हटेको छैन हेर्नु होइन।
हजुर
तपाईँको अब एउटा परिवारबाट यो हटेर धेरै परिवारमा धेरै मान्छेमा बाँडिएको छ। अब हेर्नुहोस्, प्रत्येक पार्टीमा हेर्नु भनेदेखि त्यहाँ राजाहरू पनि छन् त्यहाँ होइन। एउटा अब अध्यक्ष पद पायो भने त्यो कहिल्यै छोड्नै नमान्ने होइन। अब त्यसै गरी अब अर्को पार्टीमा पनि हेर्नुहोस्, उनीहरूकै मान्छे जहाँ पनि तपाईँको के छ भन्दाखेरि आफ्नो म राजा हुन्छु अथवा चाहिँ म अध्यक्ष हुन्छु, म पछि मेरो छोरा अध्यक्ष हुन्छ, मेरो भाइ अध्यक्ष हुन्छ, अथवा आफ्नो नातालाई अध्यक्ष बनाउने। अनि त्यसै गरिकन अब अर्को चाहिँ यो चाहिँ राजा हो कि मै हुँ भन्ने अब अधिनायकतावाद के तपाईँको मै चाहिँ पावरफुल हुँ भन्ने भावना चाहिँ सबै दलका नेताहरूमा मैले पाएको छु। उनीहरूले जनताहरूलाई गन्नेवाला छैनन् होइन, उनीहरू राजाभन्दा उपर राजा जस्ता देखिन्छन् अझ होइन। अनि अब रानी भनेको चाहिँ यो गीतकारले के भन्न खोजेको हो भने शिव सर तपाईँको यो रानी भनेको चाहिँ अब हाम्रो के भइरहेछ त, अब यो नातावाद, कृपावाद, यो फरियावादलाई चाहिँ गीतकारले रानी भन्न खोजेको हो क्या होइन।
हजुर हजुर
कुरा बुझ्नुभयो सन्तोष तपाईँको?
हजुर हजुर।
अब त तपाईँलाई स्पष्ट भयो नि त यो कुरा।
त्यो त हुन त ठिकै पनि हो, अहिले त अब नातावाद कृपावाद एकदम चलिरहेको पनि छ, सबै पनि भइरहेको छ है।
हजुर, अब हेर्नुहोस् शिव सर, अब यो जुन पार्टीले चाहिँ नि देश र जनताको लागि भनेर त्यत्रा त्यत्रा मान्छेहरू मारेर चाहिँ नि आज पावरमा आए, त्यही पार्टीमा पनि अब नेपाली जनताहरूले त्यहीँ पनि राजा रानी मात्रै नभएर राजकुमार पनि भोगिसकेका छन्, देखिसकेका छन् नि होइन र?
त्यो त तपाईँले भनेको कुरा ठिकै पनि हो।
अनि दाइ, गीतकारले हाम्रो मादल शान्तिको लागि मरुभूमिमै गएर परेड खेल्नुपर्छ भनेको चाहिँ किन नि?
त्यही त नि, अन्त शान्तिको लागि मरुभूमिमै गएर परेड खेल्छ भनेर किन पऱ्यो नि? आफ्नै डाँडाकाँडामा गएर खेले हुँदैन त सत्यजी, भन्नुहोस् त ल।
अब हेर्नुहोस् सागर भाइ, झन् त्यो लाइनले त झनै नेपालको वर्तमान अवस्थालाई एकदमै राम्रोसँग चित्रण गरेको छ होइन। यसमा पनि हाम्रो गीतकारको चाहिँ त्यो क्यापासिटी चाहिँ एकदमै मजाले छर्लङ्गिएको छ के। अब हाम्रो मादल शान्तिको लागि मरुभूमिमा गएर परेड खेल्छ भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि हाम्रो नेपालीहरू चाहिँ सबै मै हुँ भन्ने खालका कोही हट्नेवाला छैनन्। त्यो कारणले हाम्रो देशमा अशान्ति छ। अशान्तिको कारणले गर्दाखेरि यहाँ बेरोजगारी छ, गरिबी छ, समस्या छ होइन। त्यो कारणले गर्दाखेरि अब के हुने त देशमा त केही पनि छैन। त्यही भएर सबै अब मरुभूमि भनेको अर्थ के हो त, खाडी क्षेत्रमा गएर चाहिँ काम गर्नु परिरहेको छ होइन। अब तपाईँहरूले यो रातौँ दिन समाचार सुनिराख्नु भएको छ, कोही आत्महत्या गरिरहेछन्, कोही मरिरहेछन् त्यत्तिकै काम गर्दा गर्दा थाकेर होइन। अब खाडी क्षेत्रमा मात्रै होइन, तपाईँको अब युरोप अमेरिका जानेहरूको हालत पनि त त्यही छ नि होइन। अब किनकि हाम्रो पनि हेर्नुहोस्, अब कुन बेला काममा बोलाउँछ थाहा छैन, सधैँ फोन बोकेर हिँडिराख्नु परिरहेको छ होइन। हाम्रो हालत पनि त्यही मरुभूमिमा बसेको जस्तै त छ नि होइन। दिन भनेको छ, रात भन्न पाएको छैन, भोको पेट छ भन्न पाएको छैन होइन। त्यही कारणले यसो गीतकारले चाहिँ त्यो अवस्थालाई भन्न खोजेको होइन। त्यो कारणले अब शान्तिको लागि भनेको अर्थ के त, नेपालीले जति पनि राम्रो कुरा गरे पनि, राम्रोकै लागि आवाज उठाए पनि अब त्यसको चाहिँ सुनवाई छैन के, लड्नै पर्छ के नेपालीले आफ्नो हक हितको पाउनको लागि चाहिँ होइन। त्यो भनेको हुनाले यो गीत चाहिँ अब कति मार्मिक छ होइन। कुनै पनि शब्दहरू, कुनै पनि वाक्यहरू त्यत्तिकै छैनन् क्या हावादारी, कुनै कुनै गीत हुन्छन् नि, यो चाहिँ एकदमै मार्मिक, एकदमै समय सान्दर्भिक छ होइन। त्यो कारणले गर्दाखेरि मैले मान्छु कि यो गीतको है।
हावा हावा कुरा नगर्नु सत्यजी है, तपाईँहरू गर्दै गर्नुहोस्, म लागेमा त कोठामै गएर खान्छु।
पास्ता
ए पास्ता पनि ल्याइसक्नु त, म त बेग्लै
तपाईँहरू आफै खाँदै गर्नुहोस्, म कोठामै गएर खान्छु। हावा हावा कुरा सुन्न मलाई यहाँ होइन
होइन, बस्नु न,
बस्नु न एकछिन के,
होइन होइन, म कोठामै गएर खान्छु, धन्यवाद, खानुहोस् खानुहोस्।
अब हामी त्यही गीत गाउँ त एकछिन होइन।
भइहाल्छ।
ल, हट्ने होइन डटि लड्ने नेपाली रो।